हामीमा धेरै वचनहरू छन्, हामीले सर्टकटमा जान्नेछौँ कि हाम्रो जीवनमा आशिष हामीलाई चाहियो कि चाहिएन। कतिजनालाई आशिष चाहिएको छ? बाइबलले भन्छ कतिजनालाई आशिष चाहिएको छ र तपाईँलाई के के को आशिष चाहिएको छ? हेलो दाजुभाइ, तपाईँलाई कतिजनालाई आशिष चाहिएको छ? दाजुभाइलाई मात्रै, दाजुभाइलाई मात्रै। हजुर हजुर, कोही भन्नुहोस् त तपाईँलाई के के को आशिष चाहिएको छ? आशिष त चाहिएको हुन्छ त होइन? के उठेर उठेर भन्नुपर्छ कि उठेर भन्नुपर्छ? ताली बजाउनुहोस्। बस्नुहोस्। अरू कतिलाई आशिष चाहिएको छ? ए ताली बजाउनुहोस्। यदि हामीलाई आशिष चाहिएको छ भनेपछि परमेश्वरले दिनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? आवाज आएन। परमेश्वरले के गर्नुहुन्छ? आवाज आएन। परमेश्वरले के गर्नुहुन्छ? गत सालमा हाम्रो दुई परिवारले, दुई तीन परिवारले भन्नुभएको थियो हामीलाई घरको आशिष चाहिएको छ भन्नु त दुई चारजना परिवारले धेरैले भन्नुभएको थियो। तर यो साल चाहिँ घरको आशिष दिने, घरको आशिष पाएको परिवार कतिजना हुनुहुन्छ? उठ्नु त आफ्नो आफ्नो उठ्ने हो के? हामी जुरुक्क पारेर उठ्ने हो। हजुर, एकजना दुईजना, दुईजना परिवारलाई घरको आशिष परमेश्वरले दिनुभएको छ। सबले ताली बजाउनुहोस्। त्यसै गरी खोइ रोटी खोइ आवाज खोइ सुन्नु, तपाईँले यस्तो तरिकाले ताली बजाएपछि तपाईँको घर के घरमा झाडु मार्न पनि मिल्ने छैन आशिष। यस्तो भएछ कि उसलाई आशिष मिल्यो, किन मिल्यो जस्तो रिस उठे जस्तो भयो। कसैले गवाई दिन्छ आशीर्वाद भने ताली बजाउने, सिटी हाल्ने हो, परमेश्वरको महिमा हुँदैन। खोइ त होइन, खोइ त उहाँलाई परमेश्वरले ताली खोइ त आवाज आएन, आवाज आएन, आवाज आएन, आवाज आएन। त्यो खालको चाहियो कि परमेश्वरले देख्नुहोस्। हुन्छ, तपाईँहरू बस्नुहोस्, परमेश्वरलाई धन्यवाद। अनि हाम्रो ललित राईलाई पनि परमेश्वरले घरको आशिष दिनुभएको छ। उहाँ उठ्नु भएन, सायद उहाँलाई त्यो आशिष मन परेको छैन होइन, त्यस कारणले उहाँ उठ्नु भएन। तर परमेश्वरले त्यही परिवारलाई आदर गर्नुहुन्छ जो परिवारले परमेश्वरको आदर गर्नुहुन्छ। आमेन। फेरि पनि उहाँलाई ताली बजाएर हामीले ग्रहण गर्नेछौँ। परमेश्वरको महिमा भएको। बाइबलको आजको शीर्षक पनि यही छ कि आशिष कतिजनालाई चाहिएको छ, कतिजनालाई चाहिएको छ आशिष। तर तपाईँले त्यो आशिष पाएर तपाईँले के गर्नु त्यो पनि त छ त, हो कि होइन? मलाई श्रीमती चाहियो भनेपछि परमेश्वरले दिने, श्रीमती पाएपछि गोजा गोजा गरेर भयो। घरको आशिष चाहियो भने घर दिने परमेश्वरले गएर ए भनेर लात्ता लगाएर जग्गा तोडेर भयो। तपाईँलाई परमेश्वरले आशिष दिन चाहनु भएको छ, तपाईँलाई आशिष लिनु पनि तपाईँले पनि चाहनु भएको छ, हो कि होइन? तर आशिष पाएर तपाईँले के गर्ने? यस, ताली बजाउनु उहाँलाई। आज त तपाईँहरूले फ्याट्ट फ्याट्ट भन्नुपर्छ त यार, आज त के मलाई सिकाउनु जस्तो गर्नुभयो आज त, के अचम्म आज उल्टो भएछ आज, के हो जाल आज जाल हालेको उल्टो भयो कि के हो? परमेश्वरको महिमा भएको। तर बाइबलले के भन्छ भनेपछि परमेश्वरले तपाईँहरूलाई आशिष धेरै किसिमको दिनु। आशिष चाहिँ एउटै किसिमको आशिष छैन, परमेश्वरको आशिष धेरै किसिमको आशिषहरू छन्, हो कि होइन? कसैलाई आज धेरै परिवारले घर भन्नुभयो, तर हामी तपाईँको लागि लिस्ट बनाएर तपाईँको नामको लागि हामीले हमेसा प्रार्थना गर्नेछौँ कि यो साल परमेश्वरले 3 परिवारलाई घर दिनुभएको छ भने आउने सालमा चाहिँ परमप्रभुले 6 परिवारलाई घरको आशिष दिनुभएको। हालेलुया। तर बिचमा यो तरले बिगार्छ क्या, फेरि बिचमा यो तर आउँछ नि, तरले बिगार्छ। तर आशिष लिनको लागि चाहिँ आशिष लिने योग्यको पनि हामी बन्नुपर्छ। हालेलुया, हालेलुया। आवाज आएन फेरि पनि। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँहरू सबैलाई पहिलो कुरो त चुन्नुभयो, सबैभन्दा ठुलो आशिष। तपाईँहरू म संसारमा भड्किएका थियौँ, हराएका थियौँ, बुलाउन लागेका थियौँ, कुन ठाउँमा गएर हाम्रो जीवन अगाडि असल तरिकाले चल्छ भनेर हामी खोजिरहेका थियौँ। तर प्रभुले चाहिँ हामीलाई त्यो ठाउँमा चुन्नुभयो, टिप्नुभयो, होइन? पापको दलदलमा फसेका थियौँ, हिलोमा जब पैसा हराएपछि कसरी हामीले खोज्छौँ, त्यसैले तपाईँ र म हराएको बेलामा तपाईँको र मेरो परमेश्वरले तपाईँ र मलाई खोजेर आज सही जग्गामा ल्याएर राख्नु भएको छ। आमेन। पहिलो आशिष चाहिँ यो छ, हामी सधैँ बरालेर आफ्नो बाटातिर लागिरहेका थियौँ, हराएका थियौँ, बिग्रेका थियौँ, भत्किएका थियौँ। हाम्रो लागि असल बोलिदिने मान्छे कोही थियो? तर कतिपय व्यक्तिले त आज हामी सुर्दिँदा पनि असल बोल्दैनौँ फेरि, तर त्यो व्यक्तिको प्रब्लम हो। तर चाहिँ तपाईँको र मेरो घर परिवारले चाहिँ हामीलाई चाहिँ असल बाटोमा देख्दाखेरि खुसीका आँसु रुनुहुन्छ। आमेन, आमेन। हिजोको दिनमा हाम्रो कुरा काट्ने हाम्रै परिवारलाई आज हामीलाई सुर्देको देखेर, सही बाटोमा देखेर, परम प्रभुमा बदलेको देखेर आज खुसीको आँसु उहाँहरू रुनुहुन्छ। सबभन्दा ठुलो गवाही चाहिन्छ। तर यो सालमा पनि परम प्रभुले तपाईँ र हामीलाई यो क्रिसमससम्म, यो आजको दिनसम्म अचम्म तरिकाले सम्हालेर राख्नु भएको छ। यो सानो आशिष होइन, ठुलोभन्दा ठुलो आशिष हो। कतिपय मानिसहरूले जीवनलाई गुमाएका छन्, कतिपय परिवार गुमाएका छन्, कतिपय आफ्नो मान्छे गुमाएका छन्, कतिले हात, कतिले खुट्टा, कतिले टाउको, हरेक चिज केही न केही गुमाएका छन्, साथीहरू सङ्गीहरू गुमाएका छन्। फेरि पनि प्रभुले तपाईँ र हामीलाई सम्हालेर राख्नु भएको छ, गुमाउन दिनुभएको छैन। यो पनि ठुलो आशिषको कुरो हो। हालेलुया। अझै पनि परम प्रभुले तपाईँ र हाम्रो लागि 2026मा ठुलो भन्दा ठुलो आशिष दिन चाहनु भएको छ। कतिजनालाई चाहिएको आशिष? तर अहिले बिचमा तरले बिगारेको छ। तर बाइबलले के भन्छ भनेपछि 2026मा हामीलाई आशिष चाहियो भने 2025मा हामीले के गर्नु पर्यो? उठेर भन्ने हो कि परमेश्वरको आदर उठेर हुन्छ।
आशिष पाउनको लागि हामीले बिउ रोप्नु पर्यो।
यस ताली बजाउनु भएको लागि, आशिष पाउनको लागि हामीले के गर्नु पर्यो? बिउ रोप्न पर्यो। के गर्नु पर्यो? बिउ रोप्नु पर्यो। त्यही भएर बाइबलले भन्छ परमेश्वरले तपाईँलाई धेरै किसिमको आशिषहरू दिन चाहनुहुन्छ, तर परम प्रभुले तपाईँहरूको परमेश्वरलाई, ओहो यहाँ त अचम्मको वचन छ, दिन चाहनुहुन्छ, तर चाहिँ त्यो आशिष लगेर तपाईँले के गर्नुहुन्छ? बाइबलले भन्दछ व्यवस्थाको पुस्तक 8 अध्यायको 18 पदलाई हेर्नु त एकजनाले। यदि परमेश्वरले तपाईँ र हामीलाई आशिष दिएपछि हामीले के गर्ने त? हुन्छ, यो समयमा हामीले हेर्नेछौँ बाइबल। छिटो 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 है, एकजना भाइले फटाफट फटाफट पारेर पढ्नुहोस् है।
8 अध्यायको।
8 अध्यायको 18 पदलाई पढ्नु त। यदि परमेश्वरले तपाईँ र मलाई आशिष दिएपछि तपाईँ र मैले के गर्ने?
तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ,
कसलाई सम्झिने हामीले? आवाज आएन। कसलाई सम्झिने हामीले? दिदीबहिनीहरू कसलाई सम्झिने हामीले? आवाज बराबर आएन। कसलाई सम्झिने हामीले? परम प्रभु परमेश्वरले हामीले किन सम्झिने त?
किनकि उहाँले तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ।
हालेलुया, हालेलुया। ताली नै बजेन के अरे। बाइबलले के भन्छ भनेपछि हेर्नुहोस्, बाइबलले अचम्म तरिकाले भनेको छ, हामीलाई काम गर्ने शक्ति कसले दिन्छ? दिदीबहिनीहरू, काम गर्ने शक्ति कसले दिन्छ? हिँड्ने शक्ति कसले दिनुहुन्छ? धन कमाउने शक्ति कसले दिन्छ? बाहिर भित्र आउने शक्ति कसले दिन्छ? अनि परमेश्वरले हामीलाई यी सबै शक्ति दिनुहुन्छ। शक्तिको साथसाथमा काम दिनुहुन्छ, कारोबार दिनुहुन्छ, व्यापार दिनुहुन्छ, बिजनेस दिनुहुन्छ, हामीलाई हर प्रकारबाट बचाउनुहुन्छ। भनेपछि त्यस धनबाट, कमाएको त्यस धनबाट हामीले कसलाई सम्झिने हो? कसलाई सम्झिने हो? जीवित परमेश्वरलाई हामीले सम्झिनुपर्छ। आमेन। किनकि हाम्रो परमेश्वर पनि जीवित हुनुहुन्छ र हामी पनि आज जीवित छौँ। त्यसैले हाम्रो कमाइबाट हामीले कसलाई सम्झिन पर्यो त? कसलाई सम्झिन पर्यो? परमेश्वरलाई सम्झिनु पर्यो। किन सम्झिनु भने उहाँले तपाईँहरूलाई, हामीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुभएको छ। आमेन। यदि हिजोको दिनमा मेरो ससुरा बुवाले एक्लै 8 बिघा जमिन लगाउनुहुन्थ्यो, कति? आज उहाँको जीवन र मृत्युसँग लडिरहेको छ।
के उहाँ आज उहाँले 8 बिघा त छोडिदिनुहोस्, एउटा गरौँ जोत्न सक्नुहुन्छ? सक्नुहुन्छ? तर तपाईँ र म चाहिँ जीवित छौँ, तपाईँ र म चाहिँ स्वस्थ छौँ, तपाईँ र म चाहिँ अहिले हाँसिरहेका छौँ, नाचिरहेका छौँ। तपाईँ र मैले चाहिँ परमेश्वरको आदर गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? बाइबलले भन्दछ, जुन परमेश्वरले तपाईँ र मलाई तन्दुरुस्त राख्नु भएको छ, हाम्रो धनबाट, हाम्रो कमाइबाट परमप्रभु चाहिँ हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ। अनि त्यो आदर गर्ने समय चाहिँ अब आएको छ। हालेलुया, हालेलुया। अनि अलिकति अगाडि जाउँ, दोस्रो,
यसरी नै उहाँले तिनीहरूका पुर्खाहरूसित
ठिक छ, ठिक छ, अर्को वचन छ, अर्को म तपाईँलाई अलिअलि अलिअलि गरेर तपाईँलाई खालि याद दिलाउँछु हामीले परमेश्वरलाई आदर किन गर्नुपर्छ भनेर। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्राको आशिष किन दिन चाहनुहुन्छ? परमेश्वरले तपाईँलाई प्रशस्त मात्राको आशिष किन दिन चाहनुहुन्छ? आउनुहोस्, उत्पत्तिको पुस्तक 2 अध्याय 12 अध्यायको 2 पदलाई बाइबलले के भन्दछ भने चाहिँ परमेश्वरले उत्पत्तिको 12 अध्यायको 2 पदमा चाहिँ परमेश्वरले चाहिँ कसलाई आशिष दिनुभएको छ? अब्राहमलाई। कसलाई आशिष दिनुभएको छ? पढ्नु, अलिकति पढ्नु त, सुन्नु, सबैले सुन्नु।
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु।
म तँबाट के खडा गर्नेछु? आवाज आउने, के खडा गर्नेछु? म तँबाट चाहिँ ठुलो जातिलाई खडा गर्नेछु। के अब्राहमको जाति थिएन? थिए, तर उसको सिर्फ आफ्नो सन्तान थिएन, तर जाति त बहुत ठुलो जाति थियो। अब्राहम गरिब घरबाट थिएन, धनौटे घरबाट थियो, एकदम धनौटे। त्यो देशको चाहिँ सबैभन्दा धनौटे मान्छे थियो। फेरि पनि प्रभु येशूले भन्नुभयो, ए अब्राहम त आफ्नो घरबाट, गाउँबाट, देशबाट त बाहिर निस्किजा। उनले एउटै आवाजले उनले के गर्यो भनेपछि सबै कुरालाई त्यागेर बाहिर निस्किगयो। हालेलुया। तर आज तपाईँ र हामी के गर्छौँ भनेपछि, ल शनिबार चर्चमा आऊ भन्दाखेरि घरको खाट छोड्न सक्दैनौँ, बरु पाण्डुले लाइनतिर घुम्न जान सक्छौँ, तर मण्डलीमा आउन सक्दैनौँ। अनि फेरि हामीलाई आशिष के चाहियो? घरको। के को आशिष चाहियो हामीलाई? अझ त्यो पनि कहाँ? नासिक सहरमा। कहाँ चाहियो? कहाँ अलिकति बाहिरका जङ्गलतिर भए पनि हुन्थ्यो, मेन सिटीभित्र चाहियो। प्रभु मलाई नासिक सहरभित्र ठुलो 4 मालाको घर चाहियो। दान दिँदाखेरि कोही कोही त लिफाफामा 50 रुपियाँ 10 रुपियाँ हालेर उनीहरू घर चाहियो 50 लाखको। कतिको घर चाहियो हामीलाई? कतिको? 50 लाखको। लिफाफाभित्र कति हुन्छ? 10 रुपियाँ। त्यो पनि कहिले कसो त दुईतिर टालेको हालेको हुन्छ। अनि परमेश्वरले कसरी दिने के? परमेश्वरले कसरी दिने? हामीले चाइनिजको दोकानमा गएर, यदि मेरो चाइनिजको दोकान छ, मैले पनि गएँ केही समय, हामीले के गर्ने भनेपछि कस्टमरलाई राम्रो छ समय दिन नसक्ने, अनि कस्टमर आउने भयो हमेसा, अरे मलाई त दोकानै बने, त्यो कस्टमरले पैसा राखेर जाने भयो, जान्छ रिसेर आज चाहिँ तेरा दोकानमा खाने गई नै, आधी किलोमिटर टाढा गएर खाने पर हाम्रो दोकानमा नआउने, किनभने चाहिँ हामी हप्तामा एकचोटि दोकान खोल्दिनलाई। भनेपछि हामी सालमा एकचोटि मण्डली आएर परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, दिनुहुन्छ। कतिजनालाई यस्तो लाग्छ कि सालमा एकचोटि, नत्र एकैचोटि राखौँ न सालमा मण्डली सालमा एकैचोटि राखौँला। कतिजनालाई यस्तो लाग्छ? लाग्छ। कतिजनालाई लाग्छ? अब्राहम कोही गरिब व्यक्ति थिएन, अब्राहम एकदम धनौटे व्यक्ति थिए। फेरि पनि अब्राहमलाई परमेश्वरले भन्नुभयो, ए अब्राहम त आफ्नो सहरबाट बाहिर निस्किजा, गाउँबाट बाहिर निस्कि, आफन्तहरूबाट बाहिर निस्कि, म तँलाई चाहिँ फेरिबाट तयार गर्छु, जुन ठाउँ म तँलाई देखाउँछु त्यो ठाउँमा जा। अनि अब्राहम आफ्नो ठाउँबाट बाहिर निस्किए। अनि अब्राहमबाट परमेश्वरले के चाहनु भएको थियो? के चाहनु भएको थियो? अब्राहमबाट परमेश्वरले संसारलाई चलाउने योजना चाहनु भएको थियो, इच्छा चाहनु भएको थियो। तर अब्राहमले परमेश्वरबाट के चाहनु भएको थियो? सिर्फ एउटा सन्तान।
अब्राहमले के चाहनु भएको थियो? सिर्फ एउटा सन्तान चाहनु भएको थियो। प्रभु भोलिको दिनमा म मरिगए पनि ओ अब्राहमको एउटा सन्तान थियो भनेर मेरो वंश चलाउने, तर परमेश्वरले वंश चलाउने होइन, देश चलाउने मान्छे चाहनु भएको थियो। हालेलुया। हुनसक्छ आज तपाईँहरू डर मान्नु भएको छ, के थाहा कस्तो नि हो, के गर्ने, केही पनि हुँदैन। तल सृष्टि गर्ने र माथि आकाशलाई बनाउने परमेश्वर अझै पनि जीवित हुनुहुन्छ। हालेलुया। त्यसैले भाइ हो, अब्राहमले सोच्थ्यो भने हो मेरो बाबुको घरमा धन छ, दौलत छ, मेरो बाबुको घरमा आरामको जिन्दगी छ, नौकर चाकरहरू छन्, भेडा बाख्रा गाई बस्तुहरू छन्, मलाई परमेश्वरको जरुरत छैन भन्थ्यो भने के अब्राहमले सन्तान पाउँथ्यो? पाउँथ्यो? अब्राहमले सन्तान कदापि पाउन सक्नुहुन्थेन। तर अब्राहमले परमेश्वरबाट एकजना सन्तान मात्र माग्नु भएको थियो, ताकि आफ्नो नामलाई चलाउनको लागि, आफ्नो पछाडिको वंशाली चलाउनको लागि। तर त्यही अब्राहमबाट परमेश्वरले चाहिँ संसारलाई चलाउनको लागि सन्तान पाइराख्नु भएको थियो। हालेलुया, हालेलुया। आज त्यही परमेश्वरले आज तपाईँहरूसँग पनि केही चाहनु भएको छ। कतिजना तयार हुनुहुन्छ कि म मेरो परमेश्वरको लागि दिन तयार छु? हुनसक्छ तपाईँले भोलिको दिनमा दिएको दानले तपाईँले बोलाउनु भएको कोही 10जना 5जना व्यक्तिहरूमा एकजना दुईजना परमेश्वरले चुन्नुहुन्छ कि? तपाईँले सोच्नु भएको छ? हामीले सोचेका छैनौँ, हाम्रो दिमाग त्यहाँसम्म जाँदैन। भोलिको दिनमा क्रिसमसको समयमा हामीले बोलाएको हाम्रो आफन्तहरू, मित्रहरू, दाजुभाइ दिदीबहिनीहरूमा के थाहा 10जनामा परमेश्वरले दुईजना चुन्नुहुन्छ कि, एकजना चुन्नुहुन्छ कि, 5जना चुन्नुहुन्छ कि, दसैँजना चुन्नुहुन्छ कि? तपाईँले सोच्नुभएको छ? सोच्नुहोस्, त्यो सोच्ने समय यो चाहिँ अब तपाईँको र मेरो सोच्ने समय हो। त्यस कारण अघि नै मैले भने कि तपाईँले कतिजनालाई बोलाउने इच्छा गर्नुभएको छ, तर तपाईँ र म दुई पैसा हाल्नको लागि रुन्छौँ। अहिले भर्खरै डाक्टरले भन्दै थियो एपेन्डिक्स 50,000 रुपियाँ क्यास निकाल्न पर्छ, के गर्नुपर्छ? त्यसो भए के भन्नुहुन्छ? डाक्टर म गर्दैन भन्नुहुन्छ? पुरा नासिकको ओल्लो कुना र पल्लो कुनासम्म हामी घुमौँला, तर 50,000 त बेलुका ल्याएरै छोड्छौँ हामीले, हो कि होइन? हो कि होइन? तर परमेश्वरको लागि के ल्याउने? आशिष त हामीलाई चाहियो। 10 मालाको बिल्डिङमा नासिक सहरभित्र हामीलाई चम्किने घर, झिमिक झिमिक गर्ने लाइटको पनि हाम्रो आजभोलि सङ्गीता बहिनी अनि प्रवीण बाबुले झिमिक झिमिक गरेर नाच्नु भएको हुन्छ, हामीलाई खुसी लाग्छ। प्रभु कस्तो परिवार दिनुभयो तपाईँले, गोठबाट उठाएर सिधा महलमा लगेर खडा गर्नुभयो। हालेलुया। हामीलाई पनि नाच्नु मन लाग्छ, के गर्ने, हामीलाई दिनुभएको छैन, हामीलाई पनि नाच्नु मन लाग्छ, हामी त झम्मे झुम्मे बेलाएर नाच्नु मन लाग्छ, के गर्ने अब, होइन? तर परमेश्वरले दिनुहुन्छ, विश्वास छ, अझै पनि विश्वास छ। हालेलुया। बाइबलले भन्दछ तेरो अन्तिम सास हुने बेलासम्म परमप्रभुमाथि विश्वास राख, तिम्रो मनोरथ परमप्रभुले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। हालेलुया। ताली बजाउनु।